नमस्कार, जनता टेलिभिजनको एकमात्र स्पोर्ट्स सो स्पोर्ट्स विकमा स्वागत छ। म रेखा शाही। स्पोर्ट्स विकमा हामी साताभर देश र देश बाहिर भएका खेलकुद गतिविधिको चर्चा गर्छौं। हामी जितको कथा मात्र होइन, हारका कारण पनि खोज्नेछौं। हामी समस्या मात्रै होइन, सम्भावनाका पनि चर्चा गर्छौं। खेलभित्रको झेल, झेलभित्रको सूक्ष्म अध्ययन र चिरफार, समग्र खेलकुदको चासो हाम्रो चासो। कार्यक्रम स्पोर्ट्स विकमा सुरुमा नेपाली क्रिकेटको चर्चा गरौं। नेपाली क्रिकेटको इतिहासमा पछिल्लो एक महिना युगीन स्मरणीय रहनेछ। नामिबियामा सम्पन्न डिभिजन 2 मा सनसनीपूर्ण नतिजा निकालेपछि जिम्बाब्वे पुगेको नेपाली क्रिकेट टोली एक दिवसीय मान्यता लिएर स्वदेश फर्किएको छ। यस्तो ऐतिहासिक सफलतापछि नेपाली क्रिकेटको सम्भावना र चुनौतीबारे पनि चर्चा हुन थालेको छ र यो स्वाभाविक पनि छ, किनभने 4 वर्षकै लागि किन नहोस् नेपाल एक दिवसीय मान्यता प्राप्त देश बनेको छ। 22 वर्षको अथक प्रयासपछि एक दिवसीय मान्यता पाएको नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दाको यो दृश्य। एक दिवसीय महत्वपूर्ण उपलब्धि र अर्कोतिर विवादले अभिभावक संस्था क्यान थप निलम्बनमा पर्ने खतराका बीच ऐतिहासिक सफलता दिलाएको नेपाली राष्ट्रिय क्रिकेट टोलीको स्वागतका लागि विमानस्थलमा खेलकुद मन्त्री जगत विश्वकर्मा, राखेप सदस्य सचिव केशव कुमार विष्ट, निलम्बित क्यानका पदाधिकारी पुगेका थिए। जिम्बाब्वेमा लक्ष्य अनुसारको एक दिवसीय मान्यता पाएपछि नेपाली खेलाडी थप उत्साहित हुँदै स्वदेश फर्किएका छन्। खेलाडीमा थपिएको नयाँ उत्साहले आगामी दिनमा नेपालको प्रदर्शन मजबुत बन्ने संकेत देखिएको छ।
क्रिकेट इतिहासकै सबभन्दा ठुलो उपलब्धि हो। ओडिआई स्टेटस भनेको एउटा फन्डिङदेखि लिएर खेलाडीहरूको एउटा भनौँ जीविकोपार्जनदेखि लिएर क्रिकेट खेलको जुन एउटा भविष्य छ त्यसलाई सुनिश्चित गर्ने हामीले एउटा बेस पाएको छौँ।
क्यान निलम्बनपछि आइसिसीको रोहबरमा चलिरहेको नेपाली क्रिकेटका लागि पछिल्लो एक महिना निकै सुखद रह्यो, जसले नेपाली क्रिकेटलाई 22 वर्षको अवधिमा पहिलो पटक महत्वपूर्ण उपलब्धि हासिल गर्न सहयोग गर्यो। नामिबियामा डिभिजन 2 मा सनसनीपूर्ण जित निकाल्दै विश्वकप छनौटमा स्थान बनाएको नेपाली टोलीले सोचे अनुसारको प्रदर्शन गर्न नसके पनि जिम्बाब्वेबाट एक दिवसीय मान्यता जस्तो महत्वपूर्ण उपलब्धि हासिल गरेर फर्किएको हो। एक दिवसीय मान्यतालाई जोगाइराख्न नेपाली क्रिकेट सामु थप चुनौती पनि छ।
तर 4 वर्ष हामीले कसरी चलाउने त क्रिकेटलाई? यही तरिकाले हुन्छ भनेपछि त्यो चाहिँ केही हुँदैन। त त्यसको लागि चाहिँ सबभन्दा पहिला क्रिकेट बोर्ड हुनु पर्यो या क्रिकेट एसोसिएसन हुनु पर्यो।
छनौट खेलमा लगातार हारमा ह्याट्रिक गरेपछि विश्वकपको उत्साह निराशामा बदलिन नपाउँदै नेपालले प्ले अफमा पपुवा न्युगिनीलाई पराजित गर्दै एक दिवसीय मान्यता नजिक पुग्यो। अर्को प्ले अफमा हङकङको हारको प्रतीक्षा गरेको नेपालले नेदरल्यान्ड विजयी भएपछि अन्ततः आगामी 4 वर्षका लागि एक दिवसीय मान्यता पायो। मैदान बाहिर भएका समस्यालाई समाधान गरी सबै एकजुट हुन सके नेपालले छिट्टै विश्वकप खेल्ने युवा खेलाडी सन्दीप लामिछानेको विश्वास छ।
जुन मान्छेले आफ्नो पद सम्हाल्छ होइन, उहाँहरूले चाहिँ आफ्नो काम इमान्दारीले गरिदिनु भयो भने I think नेपालले वर्ल्ड कप छिटै खेल्छ।
संस्थागत भन्दा पनि व्यक्तिगत स्वार्थका कारण अस्तित्व गुमाएको नेपाल क्रिकेट संघ क्यानका केही पदाधिकारीका कारण क्रिकेट टुके मुनिको अँध्यारो जस्तो अवस्थामा छ। कतै यही विवादका कारण नेपाली टोलीले पाएको सफलता गुम्ने त होइन भन्ने सर्वत्र चासो र चिन्ता पनि व्यक्त गर्न थालिएको छ। 32 वर्षीय अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा नेपाल एक दिवसीय मान्यता प्राप्त राष्ट्र बन्न पुगेको छ। सन् 1996 देखि खेल्न थालेको नेपालले डिभिजन 5, 4 हुँदै एक दिवसीय मान्यतासम्मको यात्रा तय गरेपछि क्रिकेट समर्थक स्वत खुसी छन्। तर यो सफलताको अर्को पाटो पनि उत्तिकै महत्वपूर्ण छ। सधैँ आर्थिकबाट पिरुलिँदै आएको नेपाली क्रिकेटले अब आइसिसीबाट अनुदान, खेलाडीको खेल शुल्क लगायत सहयोग पाउनेछ। यसै विषयमा केन्द्रित यो सामग्री अबको पालोमा।
पछिल्लो एक महिना नेपाली क्रिकेटका लागि स्वर्णिम समय बन्यो। नामिबियामा डिभिजन 2 को उत्कृष्ट प्रदर्शनदेखि जिम्बाब्वेमा पाएको एक दिवसीय मान्यताले नेपाली क्रिकेटमा उत्साहसँगै चुनौती थपिएको छ।
जिम्बाब्वेमा पाएको एक दिवसीय मान्यताको उत्साह र आगामी चुनौतीबीच नेपाली टोली सोमबार स्वदेश फर्कियो। जिम्बाब्वेमा विश्वकप छनौट अन्तर्गत समूहमा 3 खेल गुमाउँदै प्ले अफ खेलेको नेपालले पपुवा न्युगिनीलाई 6 विकेटले पराजित गरेको केही घण्टापछि भएको अर्को प्लेअफमा हङकङ नेदरल्यान्डसँग पराजित भयो र नेपालले एक दिवसीय मान्यता पायो। हरेक खेलमा भरपर्दा ब्याट्सम्यान नचल्दा मध्यक्रमका युवा ब्याट्सम्यानहरूले नेपालको इनिङ सम्हाले। पहिलो खेलमा आयोजक जिम्बाब्वेसँग 116 रनको सम्मानजनक हार बेहोरेको नेपाल दोस्रो खेलमा स्कटल्यान्डसँग 4 तथा तेस्रो खेलमा अफगानिस्तानसँग 6 विकेटले पराजित भयो। प्लेअफमा पपुवा न्युगिनी विरुद्ध बलिङलाई हतियार बनाएको नेपालले हङकङ नेदरल्यान्डसँग पराजित भएपछि महत्त्वपूर्ण एक दिवसीय मान्यता पाएको हो। केही साता अघि मात्र नामिबियामा सकिएको डिभिजन 2ले नेपाललाई यो सफलता नजिक पुर्याएको थियो। अन्तिम खेलमा क्यानाडा विरुद्ध करण केसी र सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरेपछि नेपालले जिम्बाब्वे भ्रमणको अवसर पाएको थियो। अन्तत नेपालले आफ्नो सपनासँगै नेपाली क्रिकेट समर्थकहरूलाई कहिले नबिर्सने खुसी दिएको छ, जसमा टिमसँगै कप्तान पारस खड्का, सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीको महत्त्वपूर्ण भूमिका रह्यो। पहिलो खेलमा आयोजक जिम्बाब्वेले दिएको 381 रनको विशाल लक्ष्य पछ्याएको नेपाल 116 रनले पराजित हुँदा नेपालको बलिङभन्दा ब्याटिङ राम्रो देखियो। दोस्रो खेलमा स्कटल्यान्डसँग 4 तथा तेस्रो खेलमा अफगानिस्तानसँग 6 विकेटले हार बेहोर्दा नेपालको ब्याटिङमा पुरानै समस्या देखियो। नेपालले विश्वकप खेलेको हेर्न चाहेकाका लागि जिम्बाब्वेमा भलै नेपालको प्रदर्शन सन्तोषजनक रहेन, तर नेपाली क्रिकेटले एउटा महत्त्वपूर्ण कोसेढुङ्गा पार गर्न सफलता पायो, एक दिवसीय मान्यता पाएर। कम्तीमा 4 वर्षकै लागि किन नहोस् नेपाल एक दिवसीय मान्यता प्राप्त मुलुक भएको छ। एक दिवसीय मान्यतासँगै नेपालले अब अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता प्राप्त अर्को मुलुकसँग प्रतिस्पर्धा गर्न पाउनेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको अनुदान लगायत खेलाडीहरूको खेल शुल्क र सुविधामा राहत हुनेछ। नेपाल आइसिसीको एक दिवसीय वरीयतामा समावेश भएसँगै खेलाडीहरू पनि एक दिवसीय वरीयतामा समावेश हुनेछन्। नेपालले इन्टरकन्टिनेन्टल प्रतियोगिता खेल्नेछ, जुन 4 दिवसीय हुनेछ। नेपालको घरेलु लिगको मापदण्ड अन्तर्राष्ट्रिय स्तरको भएमा त्यसलाई आइसिसीले लिस्ट ए को मान्यता पनि दिन सक्नेछ। साथै नेपालले T20 अन्तर्राष्ट्रिय मान्यता पनि स्वत पाएको छ। तर यो सफलतालाई नेपालले कसरी सदुपयोग गर्छ भन्ने प्रश्न भने यथावत छ, किनकि 2014मा T20 विश्वकप खेलेपछि नेपालको क्रिकेटले फड्को मार्ने आकलन गरिएको थियो। तर नेपाल क्रिकेट संघ आपसी विवादमै रुमल्लिँदा क्रिकेट झनै पछि धकेलियो।
एक दिवसीय मान्यता पाएको नेपाली क्रिकेटको चर्चापछि अब लागौं एन्फातर्फ। नेपाली फुटबलको नियमनकारी निकाय अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन आउन अब केही दिन मात्र बाँकी छ। एन्फा निर्वाचन सचिवालयले निर्वाचनको तयारी अन्तिम चरणमा पुर्याएको छ भने उम्मेद्वारहरू मतदाता रिझाउन व्यस्त छन्। अखिल नेपाल फुटबल संघ एन्फाको नयाँ नेतृत्व चयनका लागि चैत 14 गते निर्वाचन हुँदैछ। आगामी 4 वर्षका लागि हुने निर्वाचनलाई भव्य रूपमा सम्पन्न गराउन निर्वाचन सचिवालयले तयारी गरेको छ। विवादित जिल्ला संघ मकवानपुर र भक्तपुर छाडेर नवलपरासी र 4 समिति मध्येको एक खेलाडी संघको निर्वाचनको मिति तोकिसकिएकाले एन्फा निर्वाचन सहज रूपमा अघि बढ्ने निर्वाचन समितिले दावी गरेको छ।
मकवानपुर जिल्ला फुटबल सङ्घको एउटा निर्वाचन र भक्तपुर जिल्ला फुटबल सङ्घको निर्वाचन बाँकी छ। त्यो निर्वाचन पश्चात चाहिँ त्यो प्रतिनिधिहरू आउँछन्। यदि त्यसबाट त्यो अवस्थासम्म पनि निर्वाचन हुन नसक्यो भने ती मतदाताहरूले नै भोट हालेर चाहिँ हैन निर्वाचन प्रक्रिया चाहिँ अघि बढ्छ।
एन्फा निर्वाचनमा यसपटक दुईजनाबीच प्रतिस्पर्धा हुनेछ। 4 वर्षे नयाँ नेतृत्वका लागि पूर्व अध्यक्ष गणेश थापाका नातेदार समेत रहेका वर्तमान वरिष्ठ उपाध्यक्ष मणि कुँवर र गणेश थापा विरुद्ध आन्दोलन गरेका पूर्व उपाध्यक्ष कर्माछिङ शेर्पा अलग अलग समूह बनाएर चुनावी मैदानमा उत्रिएका छन्। 4 जना उपाध्यक्षका लागि दुई प्यानलबाट 9 जनाले प्रतिस्पर्धा गर्नेछन्, जसमा कुँवर समूहबाट 4 तथा शेर्पा समूहबाट 5 जना छन्।
11 सदस्यीय पदका लागि 35 जनाको उम्मेदवारी परे पनि 6 जनाले उम्मेदवारी फिर्ता लिएपछि अब 29 जनाबीच प्रतिस्पर्धा हुँदैछ। 17 सदस्यीय केन्द्रीय समितिमा पेमा लामा महिला सदस्यमा निर्विरोध निर्वाचित भइसकेकी छन्। रमा भट्टराईले उम्मेदवारी फिर्ता लिएपछि लामा निर्विरोध भएकी हुन्।
अध्यक्ष पदमा 2 जना, उपाध्यक्ष पदमा 11मा 2 जनाले फिर्ता लिएर 9 जना र सदस्य खुल्ला सदस्य 11 जना सदस्य निर्वाचित हुनेमा 35 जनाको जुन नोमिनेसन थियो त्यसमा 6 जनाले फिर्ता लिएर 29 जना र महिला सदस्य 2 जना, एकजनाको लागि 2 जनाको उम्मेदवारी रहेकोमा एकजनाले फिर्ता लिएर एकजना निर्विरोध भएको।
निर्वाचनमा एन्फासँग आबद्ध 45 जिल्ला फुटबल संघबाट समान एक एक जना, ए डिभिजन क्लबबाट समान एक एक जना, बी डिभिजन क्लबबाट 9 जना, सी डिभिजन क्लबबाट 5, महिला समिति, रेफ्री संघ, प्रशिक्षक संघ र खेलाडी संघबाट 1 गरी 77 जनाले मतदान गर्नेछन्। मतदातालाई रिझाउन चलखेल भइरहेका समाचार सार्वजनिक भए पनि आगामी निर्वाचनबाट नेपाली फुटबललाई हाँक्ने सक्षम नेतृत्व आउने अपेक्षा गरिएको छ। सशस्त्र प्रहरी बलको आयोजनामा यसै साता 3 विधाका राष्ट्रिय प्रतियोगिता सम्पन्न भएका छन्। 5औं राष्ट्रिय महिला भलिबल, 14औं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन र 10औं सहवीर स्मृति खुल्ला लन टेनिस प्रतियोगिता सम्पन्न भएको छ।
सशस्त्र प्रहरी महानिरीक्षक पाँचौं राष्ट्रिय खुल्ला महिला भलिबलको उपाधि आयोजक एपीएफ क्लबले जितेको छ। शुक्रबार हलचोक स्थित आफ्नै कोर्टमा भएको फाइनलमा एपीएफले चिर प्रतिद्वन्दी शिवम न्यू डायमन्ड एकेडेमीलाई 25-19, 25-18, 25-19 को सोझो सेटमा पराजित गर्दै उपाधि हात पार्यो। छ टोली सहभागी रहेको प्रतियोगिताको विजेताले 2,50,000, उपविजेताले 1,25,000 र तेस्रो हुने टोलीले 50,000 रुपैयाँ पुरस्कार पाएका छन्। सर्वोत्कृष्ट खेलाडी एपीएफकी विनिता बुढा थोकी भइन्। उनले पुरस्कार स्वरूप स्कुटर हात पारेकी छिन्। एपीएफकी नेविका चौधरी उत्कृष्ट स्पाइकर, न्यू डायमन्डकी प्रतिभा माले उत्कृष्ट सर्भर, एपीएफकी मनिषा तामाङ उत्कृष्ट डिफेन्स, एपीएफकी सरस्वती चौधरी उत्कृष्ट ब्लकर, न्यू डायमन्डकी कृपा अधिकारी उत्कृष्ट सेटर र एपीएफका ज्ञानेन्द्र बहादुर विष्ट उत्कृष्ट प्रशिक्षक भएका छन्। उत्कृष्टले जनही 5,000 पुरस्कार पाएका छन्। यसैबीच 14औं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टनमा त्रिभुवन आर्मी क्लबका रत्नजित तामाङ र नङसला देवी तामाङ च्याम्पियन भएका छन्। रत्नजितले पुरुष एकलतर्फ फाइनलमा आयोजक एपीएफका दिपेश धामीलाई 22-20, 21-11 को सोझो सेटमा हराउँदै उपाधि जितेका हुन्। रत्नजितले 60,000 र दिपेशले 30,000 रुपैयाँ पुरस्कार पाएका छन्। महिला एकलतर्फको फाइनलमा रत्नजितकै दिदी नङसला देवीले रसिला महर्जनलाई 21-19, 19-21, 21-19 ले हराएर उपाधि जितेकी हुन्। नङसलाले 50,000 र रसिलाले 25,000 पुरस्कार पाएका छन्। दशौं सहवीर स्मृति खुला लन टेनिसको उपाधि आर्मीका प्रणव खनाल र पुलिस क्लबकी मायांका राणाले जितेका छन्। पुरुष एकलको फाइनलमा प्रणवले ललितपुरका जितेन्द्र परियारलाई 7-5, 3-6, 6-0 को सेटमा हराएर उपाधि जितेका हुन्। महिला एकलको फाइनलमा मायङ्काले आफ्नै बहिनी माहिकालाई 6-4, 3-6, 6-3 ले पराजित गरी उपाधि जितिन्। दुवैतर्फका विजेताले 60,000 र उपविजेताले 30,000 रुपैयाँ पुरस्कार पाएका थिए। विजेतालाई सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले पुरस्कार वितरण गर्नुभएको थियो।
एपीएफले आयोजना गरेका प्रतियोगिताको जानकारीपछि अब लागौं प्रदेश नम्बर 7 अर्थात् डडेलधुरातर्फ। राष्ट्रिय खेलाडी उत्पादनमा डडेलधुरा उर्वर भूमि मानिन्छ, तर पूर्वाधार अभावका कारण डडेलधुरामा राष्ट्रिय स्तरका प्रतियोगिता सञ्चालन हुन सकेका छैनन्।
खेल पूर्वाधारको अभावमा प्रदेश नम्बर 7 को पहाडी जिल्लाको ट्रान्जिट पोइन्ट भनिने डडेलधुरामा खेलकुद गतिविधि सुस्त बनेका छन्। अन्तर्राष्ट्रिय र राष्ट्रिय खेलाडीहरू उत्पादन गरेको डडेलधुराले पूर्वाधारकै अभावमा खेलकुदका गतिविधि सञ्चालन गर्न नसक्दा प्रतिभावान खेलाडी ओझेलमा परेका छन्। 4-5 वर्ष यता डडेलधुरामा कुनै पनि प्रतियोगिता सञ्चालन भएका छैनन्। खेलाडीको अग्रसरतामा केही वर्ष पहिले जिल्ला सदरमुकाम क्षेत्रमै रहेको टुडी खेल मैदानमा सञ्चालन हुने गरेका स्थानीय स्तरका क्रिकेट प्रतियोगिता समेत हाल सञ्चालनमा रहेका छैनन्। Volleyball, football, karate, cricket, taekwondo, badminton, athletics, boxing, बुद्धिचाल, table tennis, kabaddi खेलका लागि प्रचुर सम्भावना रहेको डडेलधुरामा न त प्रशिक्षक छन् न त पूर्वाधार नै। स्थानीय जनप्रतिनिधिले चासो नदेखाउँदा खेलकुदमा पछि परेको सरोकारवालाको भनाइ छ।
डडेलधुराले तेक्वान्डो खेलाडी दीपक विष्ट, बक्सिङ खेलाडी डम्बर दत्त भट्ट, भारतोलन खेलाडी स्वर्गीय भरत साउद र नेपाली सेनामा कार्यरत एथलेटिक्स रियो ओलम्पिक खेलाडी सरस्वती भट्टराई गरी धेरै प्रतिभावान खेलाडी उत्पादन गरेको छ। तर खेल क्षेत्रका लागि सरकारी निकाय तथा स्थानीय तहले आवश्यक ध्यान दिन नसक्दा पूर्वाधार विकासले गति लिन सकेको छैन। उपयुक्त वातावरण रहेको डडेलधुरामा खेल क्षेत्र मार्फत पर्यटन विकासमा समेत टेवा पुर्याउन सक्ने प्रशस्त सम्भावना देखिन्छ। खेलप्रति सकारात्मक सोच जगाउने उद्देश्यले निजी स्तरबाट डडेलधुरामा प्रतियोगिताको आयोजना नभएका भने होइनन्, तर आर्थिक अभावमा त्यसले निरन्तरता पाएन। बजेट बाँडफाँडमा असमानता तथा खेलकुदप्रति लगाव नहुँदा जिल्ला खेलकुद विकास समितिले सामान्य प्रतियोगिता बाहेकका राष्ट्रिय प्रतियोगिता गर्न सकेको छैन। खेलकुद गतिविधि नियमित नहुँदा जिल्ला बाहिर हुने प्रतियोगितामा डडेलधुराका खेलाडीले उत्कृष्ट प्रदर्शन समेत गर्न सकिरहेका छैनन्।
खेलकुद विकास समिति स्थापना भएको 5 दशकपछि सप्तरीमा कबड हल बनेको छ। खेलाडीकै पहलमा निर्माणाधीन कबड हल अन्तिम चरणमा पुगेको छ। सहकर्मी विद्यानन्द रामले सप्तरीबाट पठाएको यो रिपोर्ट।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता खेलिसकेका खेलाडीहरूको पहलमा सप्तरीमा कवर्ड हल निर्माण गरिएको छ। खेलाडीहरूको लगानी र चन्दा संकलन मार्फत संकलित बजेटबाट कवर्ड हल निर्माण गरिएको हो। राजविराज नगरपालिकामा 70 फिट लम्बाई, 50 फिट चौडाई र 35 फिट उचाइको हल निर्माण गरिएको छ। करिब 50 लाखको लागतमा बनेको कवर्ड हल 14 धुर जग्गामा बनेको हो।
सुरुमा 4-5 जना मिलेर 1-1 लाख रुपियाँ दिएर हामी यसलाई कपडा हल निर्माण गर्नु भनेर समाजको सहयोग, निर्माण व्यवसायीको सहयोगले, अरू साथीभाइको सहयोगले नै हामी यो अगाडि बढाएको छौँ। यो उताबाट हामीलाई नेपाल सरकारबाट पनि कुनै पैसाहरू कुनै आएको छैन कहीँबाट। हामी असमर्थ अब भइसकेका छौँ भने पनि हुन्छ।
ब्याडमिन्टन, भारोत्तोलन, जुडो, कम्फू लगायतका प्रतियोगिता सञ्चालनका लागि हलको अभाव भएपछि खेलाडीहरूकै अग्रसरतामा कवर्ड हल निर्माण गरिएको हो। राजविराज स्थित हिमालयन क्लबले गत वैशाखमा मात्रै कवर्ड हल निर्माणको निर्णय लिएको थियो। पहिलो बैठकमै 7 लाख संकलन भएपछि कवर्ड हल निर्माणको कार्यले तीव्रता पाएको थियो।
अब हाम्रो जिल्लामा अब खेलकुदमा संलग्न भएको हुनाले हाम्रो जिल्लामा ब्याडमिन्टन कभर्ड हल नभएको, विभिन्न अब यस जिल्लाका मन्त्रीहरू पनि भए, तर सप्तरी जिल्लामा चाहिँ कसैले ब्याडमिन्टन कभर्ड हलको चर्चा पनि गरेनन्। सबै खेलाडीहरू मिलेर एउटा सप्तरी जिल्लालाई पनि खेलकुद विकासको सिलसिलामा चाहिँ हामी बसेर अनि त्यहाँबाट एउटा प्रक्रियामा चाहिँ तुरुन्तै 7-8 लाख रुपियाँ उठिहाल्यो।
कवर्ड हल निर्माण भएपछि स्थान अभावका कारण खेलाडीहरूले त्यसै बस्नुपर्ने र पलायन हुने अवस्थाको अन्त्य हुने विश्वास गरिएको छ।
हाम्रो सप्तरी जिल्लाको लागि सबभन्दा महत्त्वपूर्ण योगदान हो, किनकि यहाँको जुन के छ भने युवाहरूमा जुनसुकै वर्गको मान्छेहरूले के छ भने यो ब्याडमिन्टन खेल्ने या त जुन के हुन्छ फिजिकली उसको लागि चाहिँ धेरै योगदान पुर्याउँछ।
खेल क्षेत्रको विकासका लागि सरकारी निकायको मुख ताकिरहनु पर्दैन भन्ने यो गतिलो उदाहरण हो, जहाँ खेलाडीहरूको आफ्नै सक्रियतामा भव्य कवर्ड हल निर्माण भयो।
स्पेनिस लालिगा फुटबलमा गत सिजनको च्याम्पियन रियल मड्रिडले घरेलु मैदानमा गिरोनालाई पराजित गरेको छ। सुरुवाती खराब नतिजाबाट गुज्रिएको रियलले उत्कृष्ट प्रदर्शन गर्दा बार्सिलोनाले एथलेटिको बिलबाओ विरुद्ध जित हात पार्यो। र अन्त्यमा एफए कपको चर्चा। लेस्टर सिटीलाई पराजित गर्दै इङ्ग्लिस च्याम्पियन चेल्सी सेमी फाइनलमा प्रवेश गरेको छ। चेल्सी र साउथह्याम्पटनले अन्तिम चारमा स्थान पक्का गरेसँगै एफए कपको सेमी फाइनल समीकरण पूरा भएको छ। भिडन्त छ तर भेद छैन, मानवताको विश्व नाता एउटै भाषा खेलकुद। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।